सामग्रीहरू तयार गर्ने। त्यसपछि यो कलशलाई अबिर केसरीले रङ्गाउने, यसरी रङ्गाउने। रङ्गाएर यो रेडी भएपछि सुरुमा बत्ती बाल्ने। बत्ती बालिसकेपछि हामीले यहाँ चाहिँ पानीले भर्ने। पानीले भर्दा यो जौतिलहरू पानीभित्र हाल्ने। एउटा सुपारी छ, सुपारी पनि यहीँभित्र हाल्ने, जनै पनि यहीँभित्र राख्ने। यो राखिदिएपछि यी बट्टाहरूभित्र भएको सामग्री खोल्ने र सबै यसको पनि यहाँ, यसको पनि यो तिनटैको यो भित्र राख्ने। त्यसपछि त्यो सामग्री राखेर रेडी भएपछि अब हामीले बत्ती र अगरबत्ती सँगै बालिदिने। त्यसपछि त्यो बालेर बत्ती पूजा गर्ने। सुरुमा चन्दन अक्षता फुलले बत्ती पूजा गर्ने। त्यसपछि यो नागदेवता नागराजलाई पूजा गर्ने साइडमा राखेर यसरी थापना गरिन्छ। नागलाई पूजा गर्ने चन्दन अक्षता फुलले, त्यसपछि कसेवालाई पूजा गर्ने, त्यसपछि यो शङ्खीलाई पूजा गर्ने। पूजा गरेर जब भइसकेपछि हामीले के गर्ने भने यो नागलाई उठाएर औँखरीभित्र राख्ने। यसरी औँखरीभित्र राखेर यसरी राखिदिइसकेपछि यो बोलिरहेको पालालाई हामीले यो माथि राख्ने। त्यसपछि यो कछुवालाई यो कागज झिकेर है, पूजा गर्दा यो कागज झिकेर यो आडमा राख्ने र यो माथि चाहिँ थोरै पानी राखिदिने र यो शङ्खलाई पनि यो साइडमा राखिदिएर हामीले इट्टाद्वारा चाहिँ यसलाई पनि पुर्दिने। यसरी पुर्ने र लास्टमा कुर्नुभन्दा अघि यो नरिवल फोरेर त्यही पानी घुमाइदिने अनि प्रसाद लगाउने, सबैले बाँडेर खाने।